मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेकाले देशभर सामान्य बदलीको अवस्था देखिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबार कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली देखिएको छ। यस क्रममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। आगामी केही दिन पनि देशका कतिपय स्थानमा मध्यम वर्षा हुनेछ भने केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। विभागले दिएको जानकारी अनुसार भदौ 18 गते बुधबार देशभर साधारणतया बदली रहनेछ। पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशभर पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहने सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई र बागमती प्रदेशका पहाडको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना औल्याइएको छ। कोशी प्रदेशको हिमाल, पहाड र तराईका धेरै स्थानहरूमा दिउँसो र राति दुवै समयमा मध्यम वर्षा हुने देखिएको छ। राति तराईका एक दुई स्थानमा भारी वर्षा पनि हुन सक्नेछ। मध्य प्रदेशमा दिउँसो र राति दुवै समयमा तराईका थोरै स्थानहरूमा वर्षा हुने पूर्वानुमान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा हिमाली तथा पहाडी क्षेत्रमा मध्यम वर्षा हुने सम्भावना रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। तराई क्षेत्रमा भने थोरै स्थानहरूमा मात्र वर्षा हुने देखिएको छ। राति बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानहरूमा भारी वर्षा समेत हुन सक्ने अनुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाल र पहाडमा दिउँसो मध्यम वर्षा र राति थोरै स्थानहरूमा मात्र वर्षा हुने देखिएको छ। तराईमा भने थोरै स्थानहरूमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। यसैगरी भदौ 19 गते बिहिबार पनि देशभर बदली रहने र वर्षाको क्रम निरन्तर रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशभर साधारणतया बदली रहने सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा हुने देखिन्छ। बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। विशेष गरी बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा भारी वर्षा हुने सम्भावना रहेकाले भूस्खलन, बाढी र पहिरोको जोखिम बढ्न सक्ने चेतावनी महाशाखाले दिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार आगामी दिनहरूमा देशका विभिन्न स्थानमा ससाना नदीहरूको बहाव तीव्र हुने र आकस्मिक बाढी आउने उच्च सम्भावना रहेको छ। महाशाखाका अनुसार कञ्चनपुर तथा आसपासका जिल्लाहरूमा बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउने उच्च जोखिम रहन सक्छ। यस्तै दोलखा, सिन्धुपाल्चोक, रामेछाप, हुम्ला, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र आसपासका जिल्लाहरूमा पनि आकस्मिक बाढीको मध्यमदेखि उच्च जोखिम रहेको बताइएको छ। यस्तै इलाम, झापा, मोरङ, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, रसुवा, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, गोरखा, लमजुङ, तनहुँ, डोल्पा, मुगु, बाजुरा र आसपासका जिल्लाहरूमा पनि केही ससाना नदीहरूको बहाव तीव्र हुने र आकस्मिक बाढीको मध्यम जोखिम रहने देखिएको छ। महाशाखाले बुधबार बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ससाना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने बताएको छ भने बिहिबार सुदूरपश्चिम प्रदेशका नदीहरूमा पनि आकस्मिक बाढीको सम्भावना उल्लेख गरिएको छ। विशेष गरी पछिल्ला दिनहरूमा भइरहेको वर्षाका कारण नदी तथा खोला नालाहरूमा पानीको बहाव तीव्र हुने भएकाले जोखिम क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले सर्वसाधारण, स्थानीय प्रशासन र सरकारवालाहरूलाई आग्रह गरेको छ। नदी आसपासका बासिन्दा, किसान, यात्रु र पुल तथा सडक प्रयोगकर्ताले सावधानी अपनाउन र सम्भावित आकस्मिक बाढीबाट जोगिनका लागि सतर्क रहन अनुरोध गरिएको छ।